सरकारले सहकारी ऐन संशोधन गर्नका लागि सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेपछि यस विषयलाई लिएर संसदभित्र र बाहिर व्यापक प्रतिक्रिया आएका छन्। सहकारी संस्थाहरूलाई नियमन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने यो अध्यादेशले सहकारी क्षेत्रको सुधारका लागि कानुनको आवश्यकता पूरा गर्ने उद्देश्य राखेको छ। तर संसदको नियमित अधिवेशन नबोलाएर अध्यादेश ल्याउनु संवैधानिक चोर बाटो अपनाएको हो भन्ने आरोप प्रमुख प्रतिपक्षी दलहरूले लगाएका छन्। नेकपा एमालेकी सचेतक सुनिता बरालले प्रक्रियागत ढिलाइ हुन सक्ने कारणले अध्यादेशको विकल्प अपनाइएको बताउँदै तत्काल समस्याको समाधानका लागि यो कदम चालिएको दावी गरिन्। तर प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका सचेतक रूपा चौधरीले सरकारको यो कदमलाई संसदप्रति गैर जिम्मेवारी देखाएको टिप्पणी गर्दै संसद अधिवेशनबाट कानुन बनाउने प्रक्रियालाई छलेको आरोप लगाइन्। संसदको वर्षा अधिवेशन भदौमा अन्त्य भएपछि हिउँदे अधिवेशन बोलाउन मङ्सिर महिनामा अभ्यास गरिँदै आए पनि यसपटक सरकारको ढिलाइले संसद सञ्चालनमा गम्भीर प्रश्न खडा गरेको छ। संविधानत सरकारलाई अधिवेशनको अन्त्य र अर्को अधिवेशनको प्रारम्भको समय 6 महिनाभित्र राख्न सकिने सुविधा भए पनि यो विशेष परिस्थितिमा प्राकृतिक विपदका लागि हो भन्ने संसदविदहरूको भनाइ छ। अधिवेशन ढिलाइ हुँदा आवश्यक कानुन निर्माण र संसदको जवाफदेहिता खोज्ने प्रक्रियामा गम्भीर असर परेको विज्ञहरूको धारणा छ। पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले संसद अधिवेशन नहुनुलाई मुलुकका महत्त्वपूर्ण कानुन थन्क्याउन र जनप्रतिनिधिको आवाज रोक्न प्रयास गरिएको भन्दै आलोचना गरेका छन्। भारत जस्तो देशमा वर्षमा 3 अधिवेशन हुने अभ्यासलाई उदाहरण दिँदै उनले नेपालमा 2 अधिवेशन पनि समयमै नहुने अवस्था ल्याउनु गलत रहेको बताएका छन्। यसअघि प्रमुख प्रतिपक्षी दलहरूले संसद अधिवेशनको माग गर्न विशेष अधिवेशन बोलाउन चेतावनी दिएका थिए। तर सरकारको प्रतिकूल कदमलाई प्रभावकारी रूपमा रोक्न विपक्षीहरूको कमजोरी देखिएको छ। संवैधानिक व्यवस्था अनुसार सांसदहरूको 1/4 संख्याले विशेष अधिवेशन माग गर्न सक्ने भए पनि यो अधिकार प्रयोग नगरिएकोमा पनि आलोचना छ। सरकारको यो कदमले संसदलाई पन्छाएर कानुन बनाउने अभ्यासलाई प्रोत्साहन गर्ने र जनताहरूको आवाजलाई दबाउने संकेत दिएको भन्दै प्रतिपक्षीहरू आक्रोशित छन्। संसद सचिवालयले भने हिउँदे अधिवेशन पुसको अन्तिम वा माघको पहिलो साता बोलाइने सम्भावना रहेको जनाएको छ। अब सरकारले संसद अधिवेशन मार्फत कानुन निर्माणमा कस्तो प्रगति गर्छ भन्ने विषयको राजनीतिक विवादलाई अन्त्य गर्नेछ।